हरेक सफल यात्राको सुरुवात सानो सपनाबाट हुन्छ। जब त्यो सपना मेहनत, समर्पण र विश्वाससँग जोडिन्छ, त्यसले इतिहास लेख्छ। नेपालगंजको मुटुमा जन्मिएको एउटा सपना आज 25 वर्षको उज्यालो यात्रामा परिणत भएको छ। नेपालगंज 12 मुक्तिपुरमा रहेको युनाइटेड एजुकेशनल एकेडेमी एउटा विद्यालय मात्र होइन, भविष्य निर्माण गर्ने अभियान पनि हो। नेपालगंजको शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउँदै आएको युनाइटेड एजुकेशनल एकेडेमीको 25औं वर्षको गौरवमय यात्रालाई रजत जयन्तीका रूपमा मनाइएको छ। शिक्षा विकास तथा समन्वय इकाई बाँकेका प्रमुख धनसुदन चौलागाईले पानसमा बत्ती बालेर र केक काट्दै कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभयो। विद्यालय प्रांगण अभिभावक, विद्यार्थी र शिक्षकहरूको उत्साहजनक उपस्थितिले भरिएको छ। 25 वर्षको यात्रामा जोडिएका स्मृति र सफलताहरू आज फेरि जीवित भएका छन्। बाँकेमा सामुदायिक विद्यालयसँगै संस्थागत विद्यालयहरूले पनि शिक्षाको विकासमा महत्वपूर्ण योगदान पुर्याइरहेको प्याप्सन बाँकेका उपाध्यक्ष सरसचन्द्र रावलले बताउनुभयो। संस्थागत विद्यालयहरूको सक्रियता मार्फत जिल्लालाई शिक्षाको हब बनाउने प्रयास भइरहेको उहाँको भनाइ छ।
Today is not just a celebration of a year's achievements, but also a celebration of 25 years of dedication, learning, discipline, and growth of our beloved institution. Over the years, United Educational Academy has worked tirelessly to provide quality education, nurture talents, and develop responsible citizens for the future. As the secondary level coordinator, I feel proud to witness the remarkable progress of our students in academics, sports, cultural, and critical thinking, creativity, confidence, and moral good characters. We sincerely thank you for your cooperation, encouragement, and continuous support. I would also like to express my sincere appreciation to our dedicated teachers and staff members who committed patience and hard work guide our students towards excellence every day, every moment. Namaste.
विद्यार्थीहरूले प्रस्तुत गरेका थारू समुदायका झुम्रा, मारुनी र घाँटी नृत्यहरूले कार्यक्रमलाई अझ जीवित बनाए। यी प्रस्तुतिहरूले अभिभावकहरूलाई समेत भरपूर मनोरञ्जन दिए। विशेष गरी माध्यमिक तहका विद्यार्थीहरूलाई सही मार्गमा अगाडि बढाउन अभिभावकले विशेष ध्यान दिनुपर्नेमा राष्ट्रिय परीक्षा बोर्डका प्रमुख लक्ष्मीप्रसाद अधिकारीले जोड़ दिनुभयो।
आफ्नो भविष्यका कर्णधारहरू जुन आफ्ना बालबच्चाहरू छन्, जुन आशा र भरोसा राख्नुभएको छ, ती बालबच्चाहरूलाई यस युनाइटेड एजुकेसनमा आबद्ध गराउनु भएको छ। जुन आबद्ध गराए अनुसार यस युनाइटेड एजुकेसन विद्यालय परिवारले अवश्य पनि त्यो जिम्मा लिनेछ र तपाईँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्ने बाचा यस विद्यालयले अवश्य पनि गर्नेछ भन्ने विश्वास लिएको छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जुन दिन यो विद्यालयमा पढ्नुहुन्छ र उच्च शिक्षा हासिल गर्न जाने क्रममा तपाईँहरू कुनै पनि गलत बाटोमा लाग्नुहुने छैन। यस विद्यालयले दिएको जुन शिक्षा छ त्यो शिक्षामा अनुशासनपूर्वक अध्ययन गरी आफ्नो भविष्यलाई उज्जवल बनाउनुहुनेछ। र तपाईँहरू स्कुल पढ्ने 9-10 कक्षा पढ्ने, 11-12 र माथिल्लो लेभलको पढ्ने भनेको 9-10 वर्षको समय हुन्छ। जुन 9-10 वर्षको समय छ त्यो समय तपाईँको उमेर समूहले गर्दा तपाईँहरूको उमेर र यो 10 वर्ष मेहनत गर्ने उमेरले तपाईँको भविष्य निर्धारण गर्छ। तपाईँहरू सही बाटोमा।
जाने हो अथवा गलत बाटोमा जाने हो। यही 10 वर्षको पिरियड जुन 14-15 देखि लिएर 24-25 वर्षको उमेरको हुन्छ, यो उमेरमा तपाईँले आफ्नो भविष्य निर्धारण गर्न सक्नुहुनेछ। त्यसकारण कुनै पनि गलत बाटोमा नलागिकन सही बाटोमा लागेर आफ्नो बुवा आमाको जुन सपना छ त्यो सपनालाई साकार पार्नुहुनेछ र त्यो साकार पार्नको लागि यस युनाइटेड एजुकेसनले तपाईँलाई अवश्य नै होस्टेमा हैँसे गर्नेछ भन्ने विश्वास लिएको छु।
सुरुवाती चरणमा विद्यार्थी संख्या कम भए पनि हाल विद्यालयमा विद्यार्थी संख्या उल्लेख्य रहेको बताउँदै विद्यालयका प्रधानाध्यापक जीवराज भण्डारीले विद्यालय आजको अवस्थामा पुग्न अभिभावक, विद्यार्थी, शिक्षक तथा सञ्चालक सबैको महत्वपूर्ण योगदान रहेको कार्यक्रममा बताउनुभयो।
कक्षा नर्सरीदेखि कक्षा 12 सम्म 15 वर्षसम्म हामीलाई माया गरेर, हामीलाई सहयोग गरेर, हातमा हात जोडेर, काँधमा काँध जोडेर चाहिँ अगाडि बढाउनु हुने अभिभावकज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरी विभिन्न हामीले एक वर्षसम्म अवधिमा सबैभन्दा राम्रो धेरै कुराहरूलाई हेरेर धेरै कुराहरूलाई मार्क्स दिँदै एकजनालाई हामीले बेस्ट टिचर छानेका छौँ, उहाँलाई सम्मान कार्यक्रम छ। त्यसै गरेर बेस्ट स्टाफलाई सम्मान कार्यक्रम छ। हाम्रा धेरै पुरस्कारहरू बाँकी छन्, सम्मानहरू बाँकी छन्। कृपया धैर्य गरेर कार्यक्रमको अन्तिमसम्म बसिराख्नु होला। यो गर्मी महिना छ, यो गर्मीमा जसरी यो नाचले, गानाहरूले, सुमधुर भाइ बहिनीहरूका गानाहरूले हजुरलाई पक्कै पनि शीतलता प्रदान गर्छ भन्ने आशा लिएको छु। हामीले 2057 सालमा स्थापना गरेको यो स्कुल आज 25औं 2022 सालमा 25औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। 2065 सालदेखि हामीले चाहिँ विविध रूपमा सञ्चालन गरेका छौँ। पहिला 57 सालदेखि स्थापना भए तापनि हाम्रो टिमले 65 सालदेखि सञ्चालन गर्दै आएको छ। हामीले हाम्रो यो विद्यालयलाई डाइरेक्ट रूपमा होस्, इन्डाइरेक्ट रूपमा होस्, हामीलाई सहयोग, सल्लाह, सुझाव र विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा पठाइदिएर सहयोग गर्नुहुने सम्पूर्ण अभिभावकप्रति कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएका रजत जयन्तीको उपलक्ष्यमा अथवा सिल्भर जुब्ली सेलिब्रेसनमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई स्वागत गर्दै कार्यक्रमको अन्तिमसम्म पनि कार्यक्रममा हेरेर यो रजत जयन्तीलाई सफल पार्न हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते, जय युनाइटेड।
विद्यालयले शिक्षासँगै अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरूलाई सक्रिय रूपमा सहभागिता गराउँदै आएको छ। वार्षिक उत्सवको अवसरमा बेस्ट प्लेयर आयुष्मान तामाङ तथा नृत्य क्षेत्रमा उत्कृष्ट ग्रीष्मा राणा र पूर्वी विकलाई पनि सम्मान गरेको छ। कार्यक्रममा प्याप्सन डान्स प्रतियोगितामा प्रथम भएका 15 जना विद्यार्थीलाई प्रमाणपत्र, मेडल तथा समूहगत रूपमा 50,000 रूपियाँको पुरस्कार प्रदान गरिएको छ। साथै वार्षिक परीक्षा 2081मा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गरिएको छ। जेनजी आन्दोलन तथा शहीद भएका विद्यार्थीहरूको स्मरण गराउने नाटक समेत कार्यक्रममा प्रस्तुत गरिएको थियो। सीताराम सुवेदीले सञ्चालन गर्नुभएको कार्यक्रममा शैक्षिक अगुवा, सञ्चालक, समाजसेवी, अभिभावक, विद्यार्थी लगायतको उल्लेख्य सहभागिता रहेको थियो। सहभागी अतिथिहरूलाई मायाको चिनो पनि प्रदान गरिएको छ।
आजको यस कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइ बाँके धनसुदन चौलागाईज्यू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी श्री दिलकुमार ज्यू, अब विशिष्ट अतिथि प्रमुख राष्ट्रिय परीक्षा बोर्ड प्रसाद अधिकारीज्यू, विशिष्ट अतिथि नेपालगञ्ज शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख श्री गोर्खबहादुर थापाज्यू, अतिथिगण तथा अभिभावकहरूलाई न्यानो न्यानो अभिवादन व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
25 वर्षको सफल यात्रासँगै युनाइटेड एजुकेशनल एकेडेमी भविष्यमा अझ उत्कृष्ट शिक्षा प्रदान गर्ने प्रतिबद्धता सहित अघि बढ़िरहेको छ। आजको यो रजत जयन्ती केवल उत्सव मात्र होइन, यो हो विश्वासको जीत, शिक्षाको सम्मान। अबको यात्रा अझ उज्यालो हुनेछ, अझ धेरै सपना पूरा हुनेछन्।